आज हामी यो क्ल्याप्स गोर्डन कोएफिसिएन्टको कुराकानी गर्छौँ। यो चाहिँ पर्टिकुलरली क्वान्टम मेकानिक्समा स्पिन क्वान्टम पार्टिकलको एउटा विशेष गुण हुन्छ, विशेष प्रोपर्टी स्पिन भन्छौँ अथवा इन्ट्रेन्सिक एङ्गुलर मोमेन्टम भन्छौँ। त्यो प्रोपर्टिज आइसकेपछि, देखिसकेपछि क्वान्टम पार्टिकलहरू, क्वान्टम वर्ल्डमा भएका क्वान्टम पार्टिकलहरू, एकभन्दा बढ्ता पार्टिकलहरू जब चाहिने तिनीहरूले कमन प्रोपर्टिजहरू देखाउन थाल्छन् नि, त्यसमा तिनीहरूको त्यो स्पिन ले दुईटा पार्टिकलको स्पिन अथवा तिनवटा पार्टिकलको स्पिन गरेर टोटल स्पिन बन्ने गर्छ होइन। एक अर्का स्पिन त्यो विशेष गुणले चाहिँ यिनीहरू जोडेर कम्बाइन प्रोपर्टिज देखाउँदाखेरि एउटा स्पेसल टाइपको चाहिँ कन्ट्रिब्युसन गर्छन्, कम्बाइन प्रोपर्टी देखिन्छ। त्यसमा यी क्वान्टम पार्टिकलहरूले आफ्नो आफ्नो विशेष गुणबाट केही कुरा त्यहाँनिर कन्ट्रिब्युट गरेर हुन्छन् है। त्यही कन्ट्रिब्युट गर्ने एक खालको वेट भनौँ, एक खालको न्युमेरिकल भ्यालु भनौँ, एक खालको कम्पोनेन्टहरू भनौँ, ती कम्पोनेन्टहरूको बारेमा आज हामी छलफल गर्छौँ है। यो चाहिँ खास गरी रोटेसनसँग, क्वान्टम रोटेसनसँग सम्बन्धित कुरा छ। क्वान्टम रोटेसन जसलाई हामी स्पिन भन्छौँ। र दुईवटा फिजिसिस्टहरूले, क्ल्याप्स गोर्डनले चाहिँ यो कोएफिसिएन्ट को कुराकानी गर्नुभयो र यो एकदमै महत्त्वका साथ यसलाई लिने गरिन्छ र यसले धेरै नै प्रब्लमहरू सल्भ गरेको छ, खास गरी एटोमिक स्केलमा रहेका प्रब्लमहरू। मैले अब बुझाउनको लागि चाहिँ सबैजनालाई बुझाउनको लागि, खास गरी बिएससीको स्टुडेन्टहरू, इभन लेम्यानलाई पनि यस्तो खालका कोएफिसिएन्टहरू के हो, क्वान्टम वर्ल्ड त्यो सानो सूक्ष्म पार्टिकलको संसारमा चाहिँ एउटा विशेष गुणहरू देखिने गर्छ। त्यो विशेष गुण चाहिँ हाम्रो प्रकृतिमा त्यो रहन्छ। प्रकृतिमा त्यो बिल्डिङ प्रकृतिलाई सञ्चालन गर्ने नियम सङ्गत भएर रहन्छ। त्यसलाई मैले चाहिँ नि एकदम सिम्पल पारेर बुझाउने कोसिस गर्छु। सबभन्दा पहिले मैले लेम्यानको लागि नै पहिले म डिस्कस गर्छु। त्यस पछाडि बिस्तारै चाहिँ नि अलिकति त्यो स्पेसिफिक कुरामा जान्छु। सबभन्दा पहिले अब हामीलाई थाहा छ, हामीले यो कलरहरू जुन हुन्छ, रङहरू हुन्छ, रङहरूलाई मिसाएर अर्को रङ बनाउने गर्छौँ। जस्तै भनौँ न, रेड र ब्लूलाई हामीले एउटा सर्टेन प्रोपोर्सनमा मिलायो भने पर्पल बन्छ, एउटा सर्टेन प्रोपोर्सनमा मिलायो भने ब्राइट पर्पल बन्छ। पर्पलकै विभिन्न विभिन्न भेराइटीहरू बन्न सक्छ। सँगसँगै यो दुईटालाई विशेष प्रकारले मिलाइदियो भने पर्पल बाहेक अर्को कलर पनि बन्न सक्ने रहेछ। जे होस्, त्यो मिलाएर बन्ने कमन प्रोपर्टी छ नि, त्यो देखिने त कमन हो, पर्पल बन्दाखेरि पर्पल चाहिँ कमन हो, तर त्यो पर्पल बन्नको लागि रेडले कति कन्ट्रिब्युट गर्छ, ब्लूले कति कसरी कन्ट्रिब्युट गर्छ, त्यो घुलिएर फेरि चाहिँ एउटा कमन प्रोपर्टिज देखाउँछन्। त्यो कमन बन्नुमा रेडको के रोल हुन्छ, ब्लूको के रोल हुन्छ, त्यो चाहिँ कोएफिसिएन्ट हो, त्यो चाहिँ मात्रा हो, विशेष मात्रा हो। त्यसलाई नै हामीले क्वान्टम वर्ल्डको लागि डिस्कस गर्न खोजेका छौँ। अझै मैले यसलाई अझै स्पेसिफिक बनाएँ। हामीलाई थाहा छ डाइभरहरूले डाइभिङ गर्छन् नि पुलमा, डाइभ गर्दाखेरि स्पिन गर्दै रोटेट गर्दै पनि पानीमा चुप्लुङ्ग तल खस्छन् र पानीभित्र उनीहरूले विभिन्न खालको कर्तव्यहरू पनि देखाउने गर्छन्, पानीको सतहमा पनि पानीभित्र पनि है। सपोज इमेजिन गरौँ न, यो एउटा डाइभरले चाहिँ नि एकचोटि एउटा सिङ्गल रोटेसन, एकचोटि फनक्क घुमेर डाइभ हान्यो, यसले सपोज दुईचोटि फनक्क घुमेर डाइभ हान्यो र अल्टिमेटली पानीभित्र एकैचोटि यिनीहरूले एउटा आकृति तयार गरे अथवा एउटा एक खालको डान्स भनौँ अथवा एक खालको भित्र सिनेरियो तयार गरे है, त्यो चाहिँ कमन भयो। त्यसरी तयार गर्दाखेरिको यिनीहरू दुईटाको एकचोटि दुईचोटि घुम्छ, एकचोटि तिनचोटि घुम्छ अथवा भनौँ एकचोटि र नघुम्न पनि सक्छ। त्यसबाट जुन कमन आउँछ, कमन आउँदाखेरि कन्ट्रिब्युसन यिनीहरूको चाहिँ फरक फरक हुनसक्छ, एकचोटि घुमाएर जाने र दुईचोटि घुमेर जाने है। यस्तो खालको पानीभित्र यहाँ मैले थुप्रै डाइभरहरूलाई लिएँ। यो डाइभरहरू चाहिँ जस्तो एउटा यो आकृति छ, यो दुईजना यहाँनिर छन्, हेरौँ न, चारवटा हात पनि छ। यस्ता खालका वेभ स्ट्रक्चरहरू बनाउँछन्, भित्र कमन बनाउँछन्। यस्तो बन्नको लागि कतिचोटि ती दुईटा मध्येले कतिचोटि चाहिने रोटेट गर्नुपर्छ, कति एङ्गलमा, कति फोर्समा, कति हाइटबाट भन्ने कुराहरू उहाँहरूको एउटा एउटा सिङ्गल कन्ट्रिब्युसन होला। त्यस्तै हामीलाई अर्को कुरा पनि के थाहा छ भने हामी म्युजिकमा म्युजिकल इन्स्ट्रुमेन्टहरू अथवा हाम्रो भोकलबाट पनि, भोकल पनि यो भोकल कोर्ड पनि म्युजिकल इन्स्ट्रुमेन्ट हो है। यसबाट हामी नोट भन्ने कुरा हामीलाई थाहा छ र कोर्ड भन्ने कुरा पनि थाहा छ। नोट चाहिँ नि फन्डामेन्टल बिल्डिङ ब्लक हो भने कोर्ड चाहिँ कम्बिनेसन अफ नोट हो, कम्बिनेसन अफ साउन्ड हो। त दुइटाको प्रोपर्टिजहरू फरक हुन्छ। कोर्ड बन्ने भनेको नोटहरू मिलेर बन्ने हो, नोट पनि विभिन्न विभिन्न खालका नोटहरू मिलेर कोर्ड बन्ने हो। नोट मेलोडियस हुन्छ भने कोर्ड चाहिँ हार्मोनी हुन्छ त्यसमा है। त्यो हार्मोनी बन्नको लागि नोट्सहरूले कस्तो खालको कम्बिनेसन दिनुपर्छ, त्यो हुनसक्छ त्यो इन्डिभिजुअल कन्ट्रिब्युसन्सहरू हो, त्यो चाहिँ एक खालको विभिन्न कफिसियन्ट्सहरू हो, त्यो मिलेर हार्मोनी बन्ने कुरा हो है। त्यस्तै खालको कुरा चाहिँ क्वान्टम वर्ल्डमा पनि एकदम अद्भुत एउटा गुण हुँदो रहेछ। त्यही गुणलाई मापन गर्ने यो कफिसियन्ट मापन गर्ने तौर तरिका चाहिँ यो Clebsch Gordan coefficient, CG coefficient. सबभन्दा पहिले म लेम्यानको लागि नै केही कुराहरू सेयर गर्छु। लेम्यानको लागि सेयर गर्दा अघि मैले भने त्यही भनेको दुईटा कुरालाई अलिकति म इलाबोरेट गर्छु। अब यहाँ मैले लेखेँ, when two tiny particle means they are basic constituents of quantum world, electron हुन सक्छ, प्रोटोन हुन सक्छ। When two tiny particles with their own spins, त्यो टाइनी पार्टिकलको यो एउटा प्रोपर्टी छ, that is spin, that is quantum rotation है। यो एक विशेष खालको एङ्गुलर मोमेन्टम हो। When their two spins interact, दुईटा पार्टिकलको त्यो इन्टरेक्ट गर्छ त्यो properties, their spins combine to make a total spin. अब इन्टरेक्ट गरिसकेपछि कमन एउटा प्रोपर्टिज आउँछ, कमन स्पिन आउँछ, ओभियसली त्यो आउँछ है। र यो कफिसियन्टले के गर्छ भने CG coefficient tell you how much of each ingredient goes into the final mix. यो दुईटाको जुन क्वान्टम रोटेसन चाहिँ इन्ग्रेडिएन्ट हो, त्यो इन्ग्रेडिएन्ट यताबाट कति थपक्का हाल्यो, यताबाट कति थपक्का हाल्यो, जसले गर्दा फाइनल यस्तो खालको सिनेरियो बन्यो है। त्यसलाई क्ल्याप्स गोर्डन कफिसियन्ट भन्छौँ। प्रोभाब्ली हाम्रा स्टुडेन्टहरूलाई यो कफिसियन्टले के काम गर्छ त भन्दा it is a coefficient, it is a scale factor, certain मात्रा हो यो। त्यो मात्रा चाहिँ क्वान्टम वर्ल्डको लागि, त्यो पनि रोटेसनको लागि चाहिने मात्राहरू हो, एउटा अर्को कुरा कमन प्रोपर्टी देखाउनको लागि। अब यो अघिको कुरालाई मैले यहाँनिर अलिकति फास्ट गरेँ। एउटा क्यानमा रेड कलर छ, अर्को क्यानमा ब्लू कलर छ। सपोज रेड कलर भनेको यो एउटा यस्तो खालको स्पिन अप हो, ब्लू कलर भनेको स्पिन डाउन भयो। When you blend them, हामी यसलाई जब मिसाउँछौँ, you don't just get purple, you get two possible outcome. वास्तवमा देखिने चाहिँ यो दुईटा मिसिएर बन्ने एउटा कम्बिनेसन हो, दुईटालाई मात्रा केही मात्राहरू मिसाएर कम्बिनेसन हो, जुन फिजिकल वर्ल्डमा पनि हामी गर्छौँ, क्लासिकल फिजिक्समा पनि गर्छौँ। तर यहाँनिर एउटा अर्को पनि आउटकम हुन्छ क्वान्टम वर्ल्डमा, त्यो भनेको के हो भने मिसाएर हो, तर यस्तो किसिमले मिसाउने कि एउटाबाट अर्कोले त्यहाँबाट कुनै कुरा झिक्छ, तान्छ, खिच्छ। जस्तै भनौँ न, यहाँ प्लस भएको छ, यहाँ माइनस भएको छ है। अब यहाँनिर मिसाउँदाखेरि पर्पल बन्छ, डिफ्रेन्ट पर्पल, इक्वल एमाउन्टमा मिसियो भने पर्पल बन्छ है। एउटा सर्टेन ब्लूको अलिकति बढ्ता भइदियो भने ब्राइटतिर जान्छ है। त्यस्तै मरुन बनाउनु पऱ्यो भने चाहिँ नि रेडबाट एक्सट्र्याक्ट गर्नुपर्छ, रेडबाट कुनै कुरा खिच्नुपर्छ, तान्नुपर्छ। केले तान्ने भने ब्लूले तान्ने। Okay, so this is something different. Here you see you have minus here. Okay, so the possible outcome, there are two possible outcomes. हामीले अब बुझ्न सकिने आउटकम चाहिँ दुईटालाई एक्ज्याक्ट एमाउन्टमा मिसायो भने चाहिँ पर्पल बन्छ है। CG coefficients are like the exact amount, भनेको हाफ कप रेड र हाफ कप ब्लू मिसायो, अथवा हुनसक्छ 1/3 कप रेड र 2/3 कप ब्लू मिसायो है। यसरी यो मात्रा छ नि, हाफ 1/3 यस्तो मात्राहरू, यो मात्रा भनेको कफिसियन्ट हो।
सिजी कोएफिसिएन्ट हो फर इच आउटकम, दुइटै आउटकमको लागि। माइनस हुँदाखेरि पनि मिसाइने गरिन्छ, तर प्रोपर्टिज चाहिँ माइनस हुन्छ। माइनस हुँदाखेरि पनि हामीले इन्ग्रेडियन्टहरू मिसाउनै पर्यो। अब त्यस्तै अर्को अघि हामीले देखाएको थियो नि टिमवर्कमा चाहिँ, यो चाहिँ इन्डिभिजुअल सिङ्गल मिक्स पोइन्ट कलर्सहरू भए। टिमवर्क भनेको जस्तै दुईटा डाइभर छन्, स्पोन्टेनियसली एकैचोटि उनीहरूले डाइभ गर्छन्, एउटाले दुईटा रोटेसन लिन्छ, एउटाले एउटा रोटेसन लिन्छ, यिनीहरू दुईटाको मोमेन्टम डिफ्रेन्ट छ, डिफ्रेन्ट मोमेन्टमले पानीभित्र जान्छन् र डिफ्रेन्ट फिचरहरू बनाउँछन्, त्यो फिचर कमन हुन्छ। यसरी डाइभ गरेर जान्छन्। हुनसक्छ कसैले थ्री फ्लिप्स तिनचोटि घुमोस्, दुईचोटि घुमोस्, एकचोटि घुमोस्, तर यो घुम्दाखेरि चाहिँ 2.5 चाहिँ हुँदैन, किनभने क्वान्टम पोस्टुलेट्सले चाहिँ रुलले रुल आउट रुलिङ गर्छ है, सेलेक्सन रुलले चाहिँ यसरी पस्न पाउँदैनौ। यसरी पस्छौ भने कि त एकचोटि गरेर डाइभ गर पानीमा, कि त दुईचोटि कम्प्लिट गरेर डाइभ गर, कि तिनचोटि गरेर डाइभ, 2.5 गरेर तिमी यसरी डाइभ गर्न सक्दैनौ है। Okay, so CG coefficient decide, अब त्यसले डिसाइड गर्छ which combined rotations are possible. भने त्यो स्ट्रक्चर बन्नको लागि भित्रको जुन पानीभित्र गइसकेपछि, जस्तै यहाँनिर मैले त्यही राखेँ, पानीभित्र गइसकेपछि जुन खालको स्ट्रक्चर बन्छ, कमन स्ट्रक्चर बन्छ, त्यो स्ट्रक्चरको लागि कति रोटेसन्सहरू, कति कति रोटेसन्सहरू, कति मोमेन्टम आवश्यक पर्छ शरीरभित्र, पानीभित्र है। How likely each combo is भने दुइटै कम्बोले, दुइटै कम्बिनेसनले कस्तो खालको कुरा गर्नुपर्ने हुन्छ। ओके, अब नोटको कुरा पनि त्यही हो, मैले अलिकति यहाँ, किनभने यो सबैभन्दा नजिक हुन्छ क्लाप्स गोर्डन कोएफिसिएन्टलाई एक्ज्याक्टली बुझाउन खोज्ने चाहिँ यो जस्तो मलाई लाग्छ है। फेनम्यानले पनि यो कुरा लेख्नुभएको छ, किनभने फेनम्यान आफै म्युजिसियन हुनुहुन्थ्यो है। यो साउन्डमा हामीलाई थाहा छ notes are individual sounds, while chords are combinations of sound, combinations. Purpose चाहिँ के हो भने notes build melodies while chords build harmony. तर हामीले जस्तै यहाँ टङ्ग बजाउँछ नि एउटा, त्यो नोट होला, तर कुनै हामीले कुनै म्युजिक कुनै तान बजाइदियौँ, सर बजाइदियौँ भने त्यो चाहिँ नि कोड होला है। स्ट्रक्चर को कुराकानी गर्ने हो भने नोट्स are individual, टुङ अनि अर्को ट्याङ, यस्तो खालको बोल्दाखेरि पनि सारेगामा होला अथवा त्यसको पनि फ्र्याक्सन होला है। Notes are individual while chords are group of notes, group of notes. अब यहाँ मैले एउटा एकदमै मलाई असाध्यै मनपर्ने सेन्टेन्स लेखेँ, जुन मैले कतै फेनम्यानले भन्नुभएकोबाट राखेको हो। If each note, each spin state is like a note, थुप्रै पार्टिकलहरू छ, तिनीहरूको आफ्नो आफ्नै स्पिन स्टेट छ है, कसैको हाफ छ, कसैको जिरो छ, कसैको 3/2 छ। यस if each spin state is like a note, then Clebsch-Gordan coefficients are like the chords made by combining notes. यसबाट यो लिने, यसबाट यो लिने, यस्तो यस्तो खालको नोटलाई लिएर यस्तो खालको कोड बनाउने काम चाहिँ सिजी कोएफिसिएन्टले गर्छ। It's a most beautiful work. Okay, अझै मैले यसलाई समरी गर्दाखेरि के भन्न सक्छु भने, how do we mix two notes? How do we mix two notes to get a harmonious chord in the quantum world? क्वान्टम वर्ल्डमा हामीले कसरी मिक्स गर्ने, जस्तो त्यो चाहिँ मिक्स गरिसकेपछि हार्मोनियस कोड बनोस्, भनेको त्यो विशेष प्रकारको होस्, त्यसले नेचरसँग सामिप्यता राखोस्, त्यो स्टेबल होस्, त्यसले गरेर धेरै अनसल्भ इस्युजहरू सल्भ गर्नलाई मद्दत पुऱ्याओस् है। Okay, why do we need Clebsch-Gordan coefficients? अघि हामीले भन्यौँ, एक्सप्लेन गऱ्यौँ योभन्दा अगाडिको स्लाइडमा किन चाहिन्छ भन्दाखेरि हार्मोनाइज गर्न चाहिन्छ, हार्मोनाइज गर्न चाहिन्छ। Particles have quantized spins, स्पिन्सहरू अथवा क्वान्टम रोटेसनहरू क्वान्टाइज हुन्छ है। लाइक टाइनी म्याग्नेट्स, टाइनी म्याग्नेट्सहरू हामीले लियौँ भने तिनीहरू पनि क्वान्टाइजहरू हो है। When particles interact, यस्तो खालको टाइनी म्याग्नेट्सहरू अथवा क्वान्टाइज स्पिनहरू इन्टरेक्ट भयो भने त्यो इन्टरेक्सन इभन एउटा एटममै पनि हुनसक्छ। Within the atom, two electrons in an atom. Hydrogen एटममा one electron हुन्छ, हिलियममा टू इलेक्ट्रोन हुन्छ, लिथियममा गयो भने फेरि इनर इलेक्ट्रोन टू हुन्छ, फेरि आउटर भ्यालेन्स इलेक्ट्रोन वान हुन्छ। त्यसै अझै लार्जर एटममा गइदियो भने त्यहाँ थुप्रै भ्यालेन्स इलेक्ट्रोनहरू हुनसक्छ है। When particles interact, their spins couple to form a total spin. भनेको भ्यालेन्स इलेक्ट्रोनहरू चाहिँ नि एक खालको तिनीहरूको आफ्नो आफ्नो स्पिन हुन्छ, त्यो स्पिन कपल गर्छ। त्यसपछि त्यो एटमको भ्यालेन्स इलेक्ट्रोनको टोटल स्पिन अथवा होल एटमको टोटल स्पिन हामी त्यो प्रोपर्टिज हेर्न सक्छौँ। अब सिजी कोएफिसिएन्टले यसरी एन्सर दिँदो रहेछ, if particle 1 has spin up and particle 2 has spin down, what's the probability of the total spin is either it is 0 or it is 1. Total हुँदा स्पिन अप र स्पिन डाउन क्यान्सल पनि हुनसक्छ, स्पिन अप र स्पिन डाउन चाहिँ एड अप पनि हुनसक्छ। दुईवटा हुँदा, तिनवटा हुँदा के हुन्छ? धेरै पोसिबिलिटी। चारवटा हुँदा, पाँचवटा हुँदा, धेरै इलेक्ट्रोनहरू हुँदा अथवा धेरै क्वान्टम पार्टिकलहरू हुँदा टोटल स्पिन कम्बाइन्ड इफेक्ट चाहिँ कस्तो खालको देखिन्छ? कम्बाइन्ड इफेक्ट के को लागि? एङ्गुलर मोमेन्टमको लागि। यहाँ हामीले स्पिन भन्ने कुरा गऱ्यौँ, स्पिन र सहित भएको एङ्गुलर मोमेन्टमको लागि। अभियसली त्यो टोटल एङ्गुलर मोमेन्टम हो। अब यसको की रुल्स चाहिँ एउटा कन्जर्भेसन छ, अर्को ट्रायङ्गल रुल छ, अर्को प्रोभाबिलिटी वेटिङ छ, प्रोभाबिलिटी वेट गर्छ। कन्जर्भेसन चाहिँ total spin projection must match the sum of parts, must match the total, सबैबाट केही न केही लिनु पर्यो, एक चम्चा यताबाट, दुई चम्चा यताबाट, यताबाट पाँच चम्चा, जे होस् सबैको कन्ट्री, सबैको प्रोजेक्सन हुनु, sum of parts, sum of parts. Triangle rule, combined spin must be between, combined spin चाहिँ must be between spin 1 र स्पिन 2 दुईटा छ भने यिनीहरूको difference spin 1 minus spin 2 र स्पिन 1 प्लस स्पिन 2 को बिचमा हुन्छ। माइनस भने मिनिमम भयो, प्लस भने म्याक्सिमम भयो, त्यो बिचमा हुन्छ। Combined spin must be between these two. Probability weight, CG coefficients are likely probability amplitudes. It is likely probability amplitude, wave को एम्प्लिट्युड जस्तो, for each combo, each combination. Combine गरिदियो, हालिदियो, हालिदिएपछि इच कम्बिनेसन एकचोटि यसरी हाल्यो, अर्कोचोटि यसरी हाल्यो, अर्कोचोटि यसरी हाल्यो, यसको प्रोभाबिलिटी एम्प्लिट्युड चाहिँ प्रोभाबिलिटीले बताउँछ, यो मात्रालाई बताउने हो यो। अब रियल वर्ल्डमा यसको इम्पोर्टेन्स एकदमै छ। एटमिक स्पेक्ट्रा बन्नुको कारण यही हो, त्यहाँनिर स्पिन अर्बिट कप्लिङ हुन्छ। Why hydrogen gas allows specific colors or lines when zapped with electricity? CG coefficients govern electron spin coupling. Electron spin coupling, spin orbit coupling. Spin orbit भनेको इलेक्ट्रोनको आफ्नै दुईटा प्रोपर्टिज, एउटा चाहिँ इलेक्ट्रोनको इन्ट्रिन्सिक एङ्गुलर मोमेन्टम, त्यो भनेको क्वान्टम रोटेसन हो, स्पिन हो, र अर्को अर्बिटल एङ्गुलर मोमेन्टम हो, अर्बिटमा गइरहेको छ नि त्यो, त्यसको अर्बिटकोमा पनि उसको एङ्गुलर मोमेन्टम हुन्छ। यो दुईटा आफ्नै एङ्गुलर मोमेन्टमको बिचमा इन्ट्रेक्सन हुन्छ, यो इन्ट्रेक्सन गरेर फाइन स्ट्रक्चर आउँछ है, स्पिन अर्बिट कप्लिङ भन्छौँ त्यसलाई। यसरी एटमिक स्पेक्ट्राको पछाडि चाहिने एङ्गुलर मोमेन्टमको सम इम्पोर्टेन्ट हुन्छ। त्यस्तै एमआरआई मसिनमा हामीले रियल वर्ल्डमा गयो भने यहाँ प्रोटोन स्पिन सिनियर बडी भनेको हामीलाई एमआरआई गर्दाखेरिको सिजी रुल चाहिँ प्रोटोन स्पिन हुने हो, किनभने हाम्रो ब्लडमा हेरौँ हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिनको भनेको आइरन हुन्छ, अभियसली आइरनको न्युक्लियसमा थुप्रै प्रोटोनहरू हुन्छ, तिनीहरूलाई नै अलाइन गराउने, तिनीहरूकै स्पिन प्रोपर्टी युज गर्ने हो, हार्मोनाइज गर्ने हो। These couplings create medical images. Particle फिजिक्समा चाहिँ नि क्वार्कको वर्ल्ड हो, Protons, neutrons are made of quarks. यहाँनिर चाहिँ इलेक्ट्रोनको प्रोपर्टिज, यहाँ प्रोटोनको प्रोपर्टिज, पार्टिकल फिजिक्समा चाहिँ क्वार्कको, कन्फाइन्ड क्वार्कको प्रोपर्टिज हो। क्वान्टम स्पिन, टोटल स्पिन चाहिँ नि बारियोनको अथवा मेजोनको कसरी हुन्छ भन्ने कुरा पार्टिकल फिजिक्समा पार्टिकल फिजिक्सले बुझाउने गर्छ। ओके, अब यसको लिमिटेसन्सहरू छ क्ल्याप्स गर्डन कोएफिसिएन्टको। एउटा मेजर लिमिटेसन चाहिँ नि यसले स्फेरिकल सिमेट्रीमा मात्रै काम गर्छ।
है। भनेको एटमको लागि काम गर्छ। अब मलिकुलहरू छ, सेप चाहिने एकदमै त्यो वङ्की टाइपको छ, वङ्की बङ्की टाइप सेप छ भने त्यसको लागि यसले काम गर्दैन है। CG coefficients work for system with spherical symmetry like atoms. They fail wonky shapes. They fail for wonky shape. मोलिकुल्सको लागि चाहिँ काम गर्दैन। हुन त जेनरलाइज सिजी कोएफिसिएन्ट भन्ने छ, त्यो स्पेरिसिटीमा अलिकति डिफर्म भइदियो भने जेनरलाइजले काम गर्छ, तर डिफर्म चाहिँ नि हापाजाड वेमा भइदियो भने काम गर्न एकदमै गाह्रो हुन्छ, किनभने त्यहाँनिर लार्ज नम्बर अफ स्पिन्सहरू हुन्छ, त्यसलाई कम्पिटिसन गर्न नै गाह्रो हुन्छ। त्यो कुरा यसमा लेखिया छ। भनेको मलिकुलको लागि काम गर्ने भनेको के हो भने हामीसँग पिज्जाको रेसिपी छ, हामी बनाउन खोजिरहेछौँ, केक बनाउन खोजिरहेछौँ। पिज्जाको रेसिपीले केक बनाउन कति गाह्रो हुन्छ, त्यस्तै हो। स्मल सिस्टम्स ओन्ली भने calculating CG coefficient for large spins is very hard. Spin total angular momentum चाहिँ 20सम्म चाहिँ सिजी कोएफिसिएन्टले क्यालकुलेट गरेको देखिन्छ टेबलमा। हामीले सिजी कोएफिसिएन्टहरूको टेबलमा total angular momentum J, total angular मोमेन्टममा spin पनि हुन्छ, अर्बिटल पनि हुन्छ, तर स्पिन चाहिँ हुनैपर्छ क्ल्याप्स गोर्डन कोएफिसिएन्टको लागि है। Is extremely hard even for super computers. Quantum rules only unless for classical objects भनेको quantum rules only, so useless for classical object. Classical अब्जेक्टको लागि क्लासिकल अब्जेक्टमा यो प्रोपर्टिज नै मेनिफेस्ट गर्दैन, यो प्रोपर्टी सप्रेस हुन्छ। त्यस्तो खालको घुमेको क्लासिकल रोटेसनको लागि यसले वर्क गर्दैन। फेज सेन्सिटिभिटी, यो अप हो कि डाउन हो अथवा अप अप हो कि डाउन डाउन हो, त्यो कुरामा सेन्सिटिभ हुन्छ। अब so signs of CG coefficient matter hugely in quantum physics. Okay, अब यो एउटा यो मैले यो सेन्टेन्स, यो सेन्टेन्सको लागि, यो ब्लू सेन्टेन्सको लागि मैले यो राखेको। यो बटम लाइन हामीले क्ल्याप्स गोर्डन कोएफिसिएन्ट के हो भन्दाखेरि कोएफिसिएन्ट हो यो, यसले मिसाउँछ, केही प्रोपर्टिज मिसाउँछ। त्यो प्रोपर्टिज भनेको क्वान्टम स्पिन हो, मिसाएर एउटा विशेष खालको कुरा देखाउँछ। विशेष खालको कुरा बन्यो भने कसरी कसरी मिसाएर बनाउन सकिन्छ त्यो कुराको ज्ञान हामी प्राप्त गर्न सक्छौँ है। CG coefficient are quantum mixology, यो भनेको क्वान्टम मोडको लागि एक खालको मिक्सोलोजी हो है। मैले यहाँनिर एकदम राम्रो लाग्ने सेन्टेन्स यहाँनिर घेरेर राखेँ। Shake two spins together, milk shake बनाएको छ, दुईवटा स्पिनलाई सेक गर्ने quantum shaking process. This gives the CG recipe, Clebsch-Gordan recipe tells you what quantum cocktail you get. दुईवटा स्पिनलाई हामीले मिसाउँ, एकदम मजासँग मिसाउँ, अनि सिजी क्ल्याप्स गोर्डन रेसिपीले हामीलाई भन्छ कस्तो खालको ककटेल बन्यो, त्यो ककटेलको लागि कसरी घुमाउ, कसरी हल्लाउनु पर्छ अथवा कसरी मिसाउनु पर्छ, कति कति मिसाउनु पर्छ, के के मिसाउनु पर्छ। So they are fundamental to how the universe builds atoms, how the universe builds particles, and how even stars form tiny spinning stars form from tiny spinning ingredients. युनिभर्समा universe start हुँदाखेरि नै अहिलेसम्म आउँदाखेरि फन्डामेन्टल कुराहरूमा यो सिजी कोएफिसिएन्टको मिक्सिङको मिक्सोलोजी, क्वान्टम मिक्सोलोजीको एकदमै इम्पोर्टेन्स छ है। ओके, अब अलिकति गाह्रो कुराहरू जुन हामी एमएससीमा पढ्ने गर्छौँ, केही गाह्रा इक्वेसनहरू देख्दा गाह्रा हुन्, तिनीहरू यही कुरा हुन्। अघि हामीले जे भन्यौँ नि, मिक्सोलोजी, मिक्स गर्ने, कति मात्रा मिक्स गर्ने भन्ने कुरा सिजी कोएफिसिएन्टले बताउँछ। तर अब तपाईँहरूले पढ्दाखेरि, एमएससीमा पढ्दाखेरि, बिएससीमा पढ्दाखेरि सिजी कोएफिसिएन्ट भनेर जुन लामो लामो इक्वेसन लेख्छ नि, त्यो इक्वेसनमा गहिरिएर सोच्नुहोस् त, मिसाएकै छ त्यहाँ, मिसाएर कमन क्वान्टम स्टेटमा लगाएको छ है। The Clebsch-Gordan coefficients are fundamental quantities in quantum mechanics that describe how angular momenta couple when combining two quantum systems. दुईवटा सिस्टमलाई कम्बाइन गऱ्यो भने दुईवटा सिस्टमको पहिलेको एङ्गुलर मोमेन्टाहरू, this is the total angular momenta. Total angular momenta equals to orbital angular momenta plus spin, or say intrinsic angular momenta. So how angular momenta couple when combining two quantum states? Okay. So what are CG coefficients? फेरि म सिजी कोएफिसिएन्टमा आएँ डिफाइन गर्दा अलिकति अलिकति गाह्रो खालको, अलिकति गहन खालको डेफिनेसन लिएर। गाह्रो छैन, यो पनि एकदम सिम्पल। हेर्नुहोस् त, CG coefficients are numerical weights. It's a weights, numerical weights that arise when decomposing the tensor product of two angular momentum eigenstates. Decompose भनेको तपाईँलाई थाहा छ। Arise when decomposing tensor product of two angular momentum eigenstates into a direct sum of total angular momentum eigenstates of the combined state, of the mixed state. Okay, so this is actually numerical weights. कति कति हाल्नुपर्छ त्यो हालेर बनाए पनि भयो, बनिसकेकोलाई डिकम्पोज गरेर हेरे पनि भयो। र बनिसकेको म्याथमेटिकली चाहिँ हामीले यसरी हालौँ, पहिले हालेर बनाऊ है। हालेर बनाउँदा हेर्नु कति सजिलो छ। Mathematically consider two systems with angular momentum J1 and J2, two systems having total angular momentum J1 and J2. Their uncoupled basis, couple भएको छैन, मिक्स भएको छैन, अनकपुलै छ। बेसिस are यो पहिलेको क्वान्टम स्टेट एउटाको J1 M1, अर्कोको J2 M2, where J is total angular momentum and M is its projection. M चाहिँ प्रोजेक्सन क्वान्टम नम्बर हो, त्यही एङ्गुलर मोमेन्टमको प्रोजेक्सन हो, त्यो पनि क्वान्टाइज हुन्छ है। अब यो अनकपुल हो, अब कपुल गराउन, when combining the systems total angular momentum is J equals to J1 plus J2 भनेको यसको भेक्टर सम है, has eigen state. अब कम्बाइनको आइगन स्टेट्स पनि JM हुने भयो। यहाँ J1 M1 चाहिँ एउटाको, J2 M2 अर्कोको, कम्बाइन गर्दा J1 JM मात्रै, किनभने J equals to J1 plus J2 छ। अब CG coefficient चाहिँ नि के हुन्छ भने कम्बाइन गरेपछि आउने हो, कति कति कन्ट्रिब्युट गराउनु पर्ने छ। यहाँ J1 M1 J2 M2 भनेर यहाँ पहिले राखेँ, यतातिर ब्रामा राखेँ, यो चाहिँ नि दुईटाको सेपरेट हुँदालाई अब कम्बाइन गर्यो है। यो कम्बाइनको चाहिँ क्वान्टम स्टेटहरू हो। Relate the uncoupled and coupled basis. Uncoupled भनेको छुट्टा छुट्टै, कपुल भनेको कम्बाइन भइसकेपछिको basis. Basis JM, this is the combined state, equals to यहाँ हेरौँ J1 M1 J2 M2, यो चाहिँ नि दुइटाको सेपरेट भयो, यो ब्रामा छ, केटमा चाहिँ नि कम्बाइन स्टेट छ। त्यसपछि फेरि J1 M1 J2 M2, यो होलको यो एउटाको मिक्स गरेको हो, यो चाहिँ नि कफिसियन्ट हो, क्लाप्स गोर्डन कफिसियन्ट है। यो टेन्सर प्रोडक्टको सिम्बल यो है। यम भनेको अब सम अफ टु मासेस, यो बिचमा कहाँ पर्छ त यो एङ्गुलर मोमेन्टम भन्दा अघि हामीले भन्यौँ नि त स्पिन को डिफरेन्सदेखि लिएर स्पिनको समसम्म भित्र पर्छ है। Okay, this is the mathematical description. अब यसको केही तिनवटा प्रोपर्टी छ। यो प्रोपर्टी चाहिँ मैले एकदम सजिलो तरिकाले थोरै तरिकाले लेखेको छु। सेलेक्सन रुल्स चाहिँ एकदम स्ट्रिक्टली यसले क्वान्टाइज हुने कुरालाई कसरी यो सर्भाइभ हुन्छ, सर्भाइभ हुने खालको, सर्भाइभ हुने रुल्स छ। CG coefficients are 0 unless m equals to m1 plus m2 or j lies in between minus and plus. This is called triangle inequality. Okay, orthogonality property यसले सो गर्नुपर्छ। यहाँ हेर्नु त यो J1 J2 को यो orthogonal property this equals to 1 हुन्छ। यो भनेको JM J prime M prime भनेको prime indices equals to unprime indices भइदियो भने यो 1 हुन्छ। Okay, this is called orthogonality property. Orthogonality property quantum पार्टिकलहरूले behave देखाउँदा ओबे गर्नुपर्छ, अर्थोनर्मालिटी ओबे गर्नुपर्छ। यसले सर्टेन रियल भ्यालु दिन्छ, conventionally chosen real, though phases can vary, भनेको अप एन्ड डाउन त्यो फेजहरू भ्यारी हुन सक्छ। रिकर्सन रिलेसन एक्जिस्ट गर्छ, जसमा चाहिँ अब लार्ज नम्बर अफ पार्टिकल्सहरू लार्ज नम्बर अफ क्वान्टमलाई मिक्स गर्यो भने दुईटाभन्दा बढ्ता अथवा 20सम्मलाई मिक्स गर्यो भने चाहिँ यसलाई हामीले ल्याडर अपरेटर्सहरू चाहिन्छ, रिकर्सन रिलेसन युज गर्नुपर्ने हुन्छ। त्यो मात्रै मैले यहाँ लेखेँ। ओके।
Okay. Why CG coefficients are important? Why are CG coefficient important? State coupling, सबभन्दा पहिले क्वान्टम स्टेटको बिचमा यसले कपल गराउँछ। Electron orbitals in atom, nucleons in nuclei, essential for constructing multiparticle states. हाम्रो सिङ्गल पार्टिकल स्टेट मात्रै भएको यो वर्ल्ड होइन, नेचरमा त मल्टिपार्टिकलहरू छ। त्यसैले स्टेट कपलिङ हाम्रो ओभियस हो। त्यस्तै त्यो कपलिङ हुँदा हुँदै पनि यो सिमेट्री प्रिन्सिपल र कन्जर्भेसन लज ओबे गरिरहेको हुन्छ। त्यो यसको थ्रुबाट हामी स्टेबल कपलिङहरू पत्ता लगाउन सक्छौँ, जुन चाहिँ नै नेचरमा एक्जिस्ट गर्छ, जसबाट अनसल्भ इस्युजहरू हामी सल्भ गर्न सक्छौँ। त्यस्तै म्याट्रिक्स एलिमेन्ट क्यालकुलेसन धेरै छ भने, धेरै स्पिन छ भने हामी त्यसलाई सिम्प्लिफाई गर्छौँ कम्प्युटेसनको थ्रुबाट। Simplify computations of operator via this theorem. I will not discuss today this theorem, Winger-Eckart theorem. म अर्को क्लासमा यसलाई पनि सिम्प्लिफाई गर्छु। एटमिक एन्ड न्युक्लियर फिजिक्स, अघि हामीले भन्यौँ एलएच कपलिङ चाहिने स्पेक्ट्राको लागि अथवा एटमिक लेभलको लागि इम्पोर्टेन्ट हो। प्रोटोन न्युट्रोन कपलिङ न्युट्रोन न्युक्लियसभित्र हुन्छ, त्यसले एक्सप्लेन गर्छ ड्युटेरियम स्ट्रक्चरलाई। हाम्रो थर्ड सेमेस्टर, फोर्थ सेमेस्टर, खास गरी फोर्थ सेमेस्टरमा पढ्ने स्टुडेन्टहरूलाई, थर्ड सेमेस्टर पढ्ने स्टुडेन्टहरूलाई सेकेन्ड सेमेस्टरमै ड्युटेरियम हिलियम एटम प्रब्लम हामी पढ्छौँ, त्यसमा यो कुराहरू आउँछ। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको प्रेजेन्समा चाहिँ स्पिनको बिहेभियर कसरी हुन्छ क्वान्टम वर्ल्डमा, त्यसलाई पनि सल्भ गरिएको छ, बुझिएको छ, जानिएको छ। क्वान्टम केमिस्ट्री र पार्टिकल फिजिक्समा सिजी कोएफिसिएन्टको एकदमै इम्पोर्टेन्ट रोल छ। Construction of molecular term symbols and spectroscopy terms in particle physics, it is a coupling quark, it is responsible for coupling quark spins, favors in hadrons. Hadrons is the combination of three quarks. Limitations चाहिँ हामीले यो SU2 सिमेट्रीमा, SU2 symmetry भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स र विक फोर्स कम्बाइन हुँदाखेरिको सिमेट्री है। SU2 symmetry, SU3 मा यसले वर्क गर्दैन है। त्यसको लागि चाहिँ जेनरलाइज सिजी कोएफिसिएन्ट चाहिन्छ। सिजी कोएफिसिएन्ट चाहिँ SU2 सिमेट्रीमा एक्जिस्ट गर्छ। हाम्रो कोर्समा हामीले त्यो प्रुफ गरिरहनु पर्दैन, नलेज मात्रै थाहा हुनु पर्यो। फर्दर स्टडीमा तपाईँहरूले पढ्नुहुन्छ what is the difference between SU2 and SU3 and how CG coefficient can be extended up to generalized CG coefficient in the case of SU3. Calculating CG coefficients for large J values is numerically very intensive, very hard working job. So for this, recursion relations tables are required. यो स्ट्यान्डर्ड टेबलबाट अगाडि बढ्ने हो। फेज कन्भेन्सन्स अघि हामीले भनिसक्यौँ। त्यस्तै नन एडिटिभ सिस्टम्स, कुनै कुनै सिस्टम्सहरू चाहिँ एडिटिभ हुँदैन, नन एडिटिभ हुन्छ। स्ट्रङ स्पिन अर्बिट कप्लिङ भन्छौँ त्यसलाई है। स्ट्रङ फोर्सले मेडिएट गरिदियो भने सिस्टम चाहिँ नन एडिटिभ हुनसक्छ। त्यस्तै हाई स्पिडमा पार्टिकलहरू गइरहेछ, रिलेटिभिस्टिक इफेक्ट देखायो भने नन एडिटिभ हुनसक्छ है। यस्तो खालको यो सिस्टमले JJ coupling replaces LH coupling, यसमा हुने सिस्टमले चाहिँ एलएच कप्लिङलाई, एटमिक लेभलको कप्लिङलाई चाहिँ यसले रिप्लेस गर्छ। Limiting CG utility, CG is Clebsch-Gordan. Tensor operators, यसलाई पनि म पछि एउटा छुट्टै क्लासमा Wigner-Eckart theorem and uses of this coefficient that assumes spherical tensor operators, यो हामी पछि पढ्छौँ। त्यस्तै हायर डाइमेन्सनल सिस्टममा पनि यो युज हुन्छ। ओके, त्यो तर यो सिस्टममा चाहिँ रोटेसनल सिमेट्री चाहिँ सम्भव हुनु पर्यो। सिस्टमभित्र रोटेसनल सिमेट्री छ भने क्ल्याप्स गोर्डन कोएफिसिएन्टले त्यसलाई पानी पानी बनाउँछ अथवा त्यसलाई फुटाएर हामीलाई सर्लक्क एन्सर दिन्छ। ओके, अब यो स्लाइडमा मैले जस्ट चाहिँ म्याथमेटिकली एउटा मात्रै स्लाइड राखेर यसरी हेरेँ। Suppose you have two electrons, if they are uncoupled, then the basis is this is S1 M1, S1 is spin quantum number, M1 is projection, this is for another atom, and you have four bases, up up spin, Up down spin, down up spin and down down spin. So there are four possibilities for uncoupled basis. Suppose you couple it, दुईटालाई हामीले मिक्स गरिदियौँ भने मिक्स गरिसकेपछि के चाहिने यो S equals to total spin भनेको S equals to S1 plus S2 भयो। टोटल स्पिन चाहिँ कि त 0 हुन्छ कि त 1 हुन्छ। पोसिबिलिटी यहाँ हेरौँ, मल्टिप्लिसिटी 0 0 हुँदाखेरि कहिले यो S equals to 1 हुन्छ, कहिले यो S equals to 0 हुन्छ। S equals to 1 up up हुँदाखेरि S equals to 1 हो है। यसरी हामी यो सिम्पलेस्ट केसमा हामीले के लेख्छौँ भने यो केसको सिजी कोएफिसिएन्ट्स भनेको कति हुन्छ, कि त 1 हुन्छ है, कि चाहिँ नि 1 अपन स्क्वायर रुट 2 हुन्छ। त्यो भ्यालुजमा मिक्स गरिएको देखियो। के को लागि? 0 को लागि र 1 को लागि। ओके, कसको लागि? स्पिन हाफ पार्टिकल्स। माथि नै लेखेको छ हामीले, this is for 2 spin half particles. So CG coefficients are indispensable tools for coupling angular momentum in quantum systems, for coupling angular momentum in quantum systems, enabling the analysis of atomic, nuclear, and particle physics phenomena. Okay, it describes the quantum coupling. यसरी दुईटालाई क्लास गर्नु कम्प्युटर मिसाएर यसलाई घुलन बनाएर दुईटा सेपरेट भएकोलाई यस्तो खालको म्याट्रिक्स दिन्छ अथवा यस्तो खालको भ्यालु दिन्छ, न्युमेरिकल वेट दिन्छ। ओके, अब यो भित्र अघि जस्तै डिफ्रेन्ट खालको स्ट्रक्चर बन्न सक्छ। त्यो मात्रा प्रोभाइड गर्ने काम क्लास कोएफिसिएन्टले गर्छ। यो पनि यस्तै खालको डाइभरहरू, थुप्रै डाइभरहरूले डाइभ गरेर सर्फेसमा आउँदाखेरि डिफ्रेन्ट स्ट्रक्चरहरू बनाउँछ। र डाइभ गर्दाखेरि जुन सिन्क्रोनाइज किसिमले डाइभ गर्दाखेरि आफ्नो आफ्नो रोल हुन्छ, भनेको मोमेन्टम कसको के हुने, को कसरी भित्र जाने, कसरी यिनीहरूले आफ्नो आफ्नो रोल निभाउनु यो स्ट्रक्चरको लागि है। त्यो रोलहरू छ नि, आफ्नो आफ्नो रोलहरू, त्यो रोल चाहिँ कन्ट्रिब्युट मात्राहरू दिएको, that's a Clebsch-Gordan coefficient. Okay, thank you.